एङ्जाइटीमा चाहिँ कस्तो हुन्छ भने जस्तै गरेर बाघ देख्यो भने हामीलाई डर लाग्छ, सर्प देख्यो भने बाटोमा हिँड्दा हिँड्दै हामीलाई डर लाग्छ। त्यो डर भनेको सामान्य डर हो। तर तपाईँ यत्तिकै कोठामा एक्लै बसिराख्नु भएको छ, कसैले तपाईँलाई थर्काएको पनि छैन, कसैले तपाईँलाई धम्काएको पनि छैन, तपाईँलाई कसैले केही भनेको पनि छैन, तर एक्कासी तपाईँको मनमा डर पैदा भयो, एक्कासी मुटु ढुकढुक भयो, मन आत्तियो, सास फेर्न गाह्रो भयो, स्या स्या भयो, गएर बाहिर गएर अक्सिजन लिन पाए हुन्थ्यो, ओहो कस्तो गाह्रो भयो, छाती मुटु किन यस्तो दुखेको होला, मलाई के हो, हार्ट एट्याकै पो हुन लाग्यो कि, म बौलाउँछु कि, अथवा मेरो ब्रेन किन कन्ट्रोलमा छैन, नियन्त्रणमा छैन भन्ने जस्तो महसुस तपाईँलाई हुन थाल्यो। र कति मान्छेलाई त बस्दा बस्दै चाहिँ आँखाबाट बरबर बरबर आँसुहरू पनि झर्छ, उहाँलाई थाहा हुँदैन कि म किन रोइरहेको छु भनेर, होइन? यसरी चाहिँ एङ्जाइटीका सिम्टम्सहरू चाहिँ देखिन्छ। त्यस्तै गरेर एङ्जाइटीको सिम्टम्सहरूमा चाहिँ मान्छेको चाहिँ मुखहरू सुक्खा हुने, त्यस्तै गरेर पसिनाहरू बढी आउने, हातहरूमा कम्पनहरू, हातहरू थर्र काँपेको जस्तो महसुस हुने, अनि बोल्दा बोल्दै चाहिँ आवाजहरू हराएको जस्तो, शब्द हराएको जस्तो, मुखमा चाहिँ भकभकिएको जस्तो, अनि त्यस्तै गरेर कति मान्छेलाई चाहिँ चक्कर लाग्ने समस्या, होइन? चक्कर लागेर म बाटोमा हिँड्दा हिँड्दै लड्छु कि, म बाटोमा हिँड्दा हिँड्दै मलाई केही भइहाल्यो भने भन्ने डरले चाहिँ बिरामी चाहिँ कति एङ्जाइटी भएका मानिसहरू चाहिँ कोठाभित्रै बसिराख्ने। किन ननिस्किनु भएको तपाईँ कोठाभित्र भन्दा उहाँलाई प्यारालाइसिस पनि छैन, खुट्टा पनि चलिरहेछ, हात पनि चलिरहेछ, तर बाटोमा हिँड्दा हिँड्दै मलाई केही भयो भने, म अस्पतालसम्म पुग्न सकिनँ भने, मलाई कसैले देखेन भने भन्ने डरले उहाँ चाहिँ वर्षौँसम्म कोठाभित्र एङ्जाइटीको डरका कारणले गर्दाखेरि पनि बस्ने गर्नुहुन्छ। भनेपछि यो एङ्जाइटीका सिम्टम्सहरू, लक्षणहरू भए। यसका ट्रिगर फ्याक्टर अहिले मैले भने जस्तै जीवनमा आउने विभिन्न आयामहरू, विभिन्न परिस्थितिका कारणले गर्दाखेरि चाहिँ तपाईँमा एङ्जाइटीलाई ट्रिगर फ्याक्टरको रूपमा चाहिँ काम गरेको हुनसक्छ।